म उमेश कुमार थापा, मदन भण्डारी फाउन्डेसन जिल्ला शाखा धादिङको अध्यक्ष हुँ र आज मदन भण्डारीको 73औं जन्म जयन्तीको सन्दर्भमा हामीले आज जिल्ला शाखा धादिङले मदन भण्डारीको विषयमा नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको योगदान विषय जिल्ला स्तरीय आज अन्तर्माध्यमिक विद्यालय वक्तृत्व कला प्रतियोगिता कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। खास त उहाँको जन्म असार 14 गते हो र हामीले असार 14 गते फेरि अरू उहाँकै जन्म जयन्तीको सन्दर्भमा अरू विशेष महत्त्वपूर्ण कार्यक्रम गर्नुपर्ने भएको हुनाले हामीले 2 दिन अगाडि यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रम मार्फत उहाँको जन्म जयन्ती मार्फत उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मदन भण्डारीको नाम चाहिँ आज नेपालको कम्युनिस्ट आन्दोलनमा नभए विश्वकै कम्युनिस्ट आन्दोलनको एउटा नवीन नाम हो। मलाई लाग्छ मदन भण्डारी नजन्मिएको भए 46 सालमा काङ्ग्रेससँगको सहकार्यमा हाम्रो पञ्चायती व्यवस्थाको पनि अन्त्य त्यति छिटो हुँदैन थियो होला। र आज हामी जुन बाटो मूल हिँडिरहेका छौँ, नेपालका कम्युनिस्टहरू विशेष गरेर नेकपा एमाले जुन बाटो, जुन मन्त्र, जुन उद्देश्यमा हिँडेको छ, त्यही मदन भण्डारीले दोहोऱ्याउनु भएको, उहाँले कोर्नु भएको बाटोमा आज हामी हिँडिरहेका छौँ, जसले उहाँले जनताको बहुदलीय जनवाद, नवीन विचार, जुन विचारबाट हाम्रो देशको कम्युनिस्ट नभए अन्तर्राष्ट्रिय कम्युनिस्टहरू पनि मदन भण्डारीको विचारप्रति आकर्षण भएर आज लागिरहेको छ। जतिखेर उहाँले जुन विचार प्रतिपादन गर्दै हुनुहुन्थ्यो, विश्वमा कम्युनिस्ट आन्दोलन चाहिँ क्षयीकरणको बाटोमा थियो त्यतिखेर। अनि त्यो विश्वमा भएको कम्युनिस्ट क्षयीकरण र नेपालमा कम्युनिस्ट पार्टीलाई कसरी अघि बढाउनुपर्छ सकिन्छ भन्ने लामो चिन्तन, बहस, छलफल पछाडि मदन भण्डारीले जुन विचार ल्याउनु भयो जनताको बहुदलीय जनवाद, आज हामी त्यो बाटोमा हिँडिरहेका छौँ। र उहाँ आज हाम्रो बिचमा नभए पनि 2050 साल जेठ 3 गते उहाँको रहस्यमय ढङ्गले चितवनको दासढुङ्गामा उहाँको मृत्यु भएको छ। तर उहाँको भौतिक शरीर नभए पनि आज हामी उहाँको विचारलाई बोकेर हिँडिरहेका छौँ। उहाँको विचार नेपालको कम्युनिस्ट पार्टीहरूले मात्रै बोकिरहेका छैनन्, नेपाली काङ्ग्रेसले बोकिरहेको छ, नेकपा माओवादीले बोकिरहेको छ, विश्वमा रहेका शक्तिशाली कम्युनिस्ट पार्टीहरूले पनि बोकिरहेको छ उहाँको विचार। जतिखेर 46 सालमा काङ्ग्रेसले मदन भण्डारीसँग सहकार्य गर्न खोजिरहनु भएकै थिएन। काङ्ग्रेसले चाहिँ कम्युनिस्टसँग सहकार्य गर्ने भन्ने प्रश्न थियो काङ्ग्रेससँग, तर त्यसको सबै जोड घटाउलाई उहाँले चाहिँ व्याख्या गरेर, विश्लेषण गरेर, काङ्ग्रेसलाई कन्भिन्स गरेर र चाहिँ काङ्ग्रेससँग चाहिँ कम्युनिस्ट मिल्नका निम्ति चाहिँ उहाँले चाहिँ जुन काङ्ग्रेसलाई कन्भिन्स गर्नुभयो, काङ्ग्रेसलाई एउटा सहकार्यको बाटोमा ल्याउनु भयो पञ्चायत व्यवस्था ढाल्नका निम्ति, त्यो मदन भण्डारीको नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो उपलब्धि थियो, जसको अगुवाई पनि मदन भण्डारीले गर्नुभएको थियो। र मदन भण्डारी जब महासचिव हुन लागिरहनु भएको थियो, नेपालको कम्युनिस्ट आन्दोलनको बाटो चाहिँ दो बाटोतिर थियो। सशस्त्र जनयुद्ध हो कि नौलो जनवाद हो कि के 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 जनवादमा जाने भन्ने कन्फ्युजमा दो बाटोमा उभिरहेको कम्युनिस्ट आन्दोलनको विचारलाई चाहिँ मदन भण्डारीले यो जबजको बाटोबाट हिँड्दा मात्रै नेपालको कम्युनिस्ट आन्दोलन शक्तिशाली हुन्छ र बलियो हुन्छ र जनताको सेवामा समर्पित गर्न सकिन्छ भन्ने निष्कर्ष निकालेर उहाँले जुन विचार चाहिँ ल्याउनु भयो, आज त्यही विचारकोमा चाहिँ हामी नेपालको सारा कम्युनिस्टहरू नेकपा एमाले चाहिँ सबभन्दा मूल बाटो, मूल शक्तिशाली पार्टीको रूपमा स्थापित भइरहेका छौँ। त्यसको मूल कारण जननेता मदन भण्डारी हो। उहाँले उत्पादन गर्नुभएको जनताको बहुदलीय जनवाद हो। आज उहाँ हाम्रो बिचमा भौतिक शरीर नभए पनि आज हाम्रो उहाँले उत्पादन सिद्धान्त उत्पादन गर्नुभएको सिद्धान्त, उहाँले चाहिँ प्रतिपादन गर्नुभएको सिद्धान्त जबजको बाटोमा हिँडिरहेका छौँ र त्यही जबजको बाटोले मात्रै यो मुलुकको, यो समाजको परिवर्तन गर्न सक्छ र सुखी नेपाल, समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ।